दमनको आधारमा, पुलिसको लाठीको आधारमा दमन गर्न सक्नुहुन्न। हामी वार्ताको माध्यमबाट समस्याको समाधान खोज्नका निमित्त तयार छौँ। जनसङ्घर्षलाई तेस्रो जनआन्दोलनका रूपमा अगाडि बढाउन हामी बाध्य हुनेछौँ। सिँगै गाउँका गाउँ धर्म परिवर्तन गराइएको छ। सहमति गर्ने कुरा त परै जाओस्, हाम्रो मागहरूलाई पुरा उपेक्षा गरेको छ र दमन गरेरै हामीलाई समाप्त पार्छु भन्ने दिवा स्वप्न देखिराखेको छ। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि यो राष्ट्रवादीको भावनालाई तपाईले दमनको आधारमा, पुलिसको लाठीको आधारमा दमन गर्न सक्नुहुन्न। आज तपाई सत्तामा हुनुहुन्छ, हिजो हामी पनि सत्तामा थियौँ, तर कुनै पनि राजनैतिक विचारधारालाई पुलिस प्रशासनको दमनबाट समाप्त पार्न सकिँदैन भन्ने कुरा विगतको अनुभवले तपाईलाई अझसम्म सिकाएन। एकपटक आफ्नो विगतलाई सम्झनुहोस्। सरकारमा रहेका नेताहरूलाई म आग्रह गर्न चाहन्छु। त्यसर्थ अहिले पनि म भन्दछु कि हामी वार्ताको माध्यमबाट समस्याको समाधान खोज्नका निमित्त तयार छौँ। यदि होइन भने बाध्य भएर हामीले जनसङ्घर्षलाई नयाँ उचाइमा लानु पर्दछ र यो जनसङ्घर्षलाई तेस्रो जनआन्दोलनका रूपमा अगाडि बढाउन हामी बाध्य हुनेछौँ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। स्वतन्त्रवादी, राष्ट्रवादी दलहरूसँग सहकार्य गरेर हामीले ठुलो सङ्घर्षमा जानुपर्ने अवस्था आउँछ र त्यसले तपाईलाई कहाँ पुर्याउँछ? अहिले हामी सानो माग लिएर आएका छौँ, तर तपाईले यो सानो मागलाई यो आगोको सानो झिल्का सम्झेर यसलाई दमन गर्ने प्रयास गर्नुभयो भने अन्य प्रजातान्त्रिक दल, राष्ट्रवादी शक्तिहरूसँग सहकार्य गरेर तपाईको यो सर्वसत्तावादी सोचाइलाई पराजित गर्नको निमित्त हामी बाध्य हुनेछौँ भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। त्यसैले समयमै सचेत रहनुहोस्। आजको कार्यक्रमलाई हामीले मुख्य रूपले धर्मनिरपेक्षताको खारेजी र हिन्दू राष्ट्रको पुनर्स्थापनाको विषयमा बढी केन्द्रित गरेका छौँ। यो यसकारण पनि गर्नु परेको छ कि यो धर्म निरपेक्षता नेपाली जनताको माग थिएन। विदेशीको दबाव र प्रभावको आधारमा नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर विदेशी धर्म र संस्कृति कायम गर्नको निमित्त गरिएको एउटा षड्यन्त्र थियो। त्यस कारणले यो षड्यन्त्रलाई पराजित गर्नु अहिलेको आवश्यकता हो। दोस्रो, धर्मनिरपेक्षताको आडमा अहिले लाखौं धर्म परिवर्तन गराइएको छ। सिँगै गाउँका गाउँ धर्म परिवर्तन गराइएको छ, जसले गर्दाखेरि देशमा सामाजिक, सांस्कृतिक, धार्मिक सद्भाव खलबलिएर देश धार्मिक द्वन्द्वमा फस्न सक्ने खतरा छ।
कार्यकर्ता रिहा गर, रिहा गर, रिहा गर। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कार्यकर्ता रिहा गर, कार्यकर्ता रिहा गर, रिहा गर, रिहा गर। सक्छस् भने सबलाई लड, सक्दैनस् भने रिटर्न ले,
रिटर्न।
होइन भने गन बक्स हान्ने नि।
भ्रष्टाचारीलाई कारवाही गर, पक्राउ परेकालाई थुना मुक्त गर। मैले मानवका अधिकारवादीहरूलाई यही युद्धभूमिबाट सचेतना गराउन चाहन्छु। प्रहरीले पक्रेर लिएर गएर देखादेख त्यहाँ कुटेको छ। यो यातना मुक्त भइसकेपछि आफ्नो पकडमा लिएका पक्राउ परेकाहरूलाई चोटपटक दिनु, हान्नु मार्नु भनेको मानव अधिकार विपरीत भनिन्छ। तर यहाँ प्रहरीहरूले ठाडो उल्लङ्घन गरेर अस्ति भर्खर मेरो टाउको फुटाएको थियो, मैले औषधि गरेर आफूलाई निपुण पारेको थिएँ। र आज देखेको देखाइ केही हाम्रा युवा साथी, विद्यार्थी नेताहरूलाई, कार्यकर्ताहरूलाई पक्रेर लिएर गएर भित्र ट्रकमा यातनासम्म यातना दिएको छ। ए हिन्दू प्रेमी आमा बुवा तथा दाजुभाइहरू, यसरी रामेर बस्नुहुन्छ कि तपाईँहरू हिन्दु राष्ट्र कायम गराउनमा सहयोग गर्नुहुन्छ? यो यदि सहयोग गर्नुहुन्छ भने तपाईँको धर्म हो। यो हेरेर ठुलो ठुलो बसेर अझ उल्टो विरोध गर्नुहुन्छ भने यो पाप हो। यस कुरालाई बुझ्दै आगामी कार्यक्रमहरूमा हाम्रो हिन्दुत्व रक्षा गर्नमा देशभरिबाट हेर्नुहुने पत्रकार साथीहरूको मिडियाबाट प्राप्त सूचनालाई आधार मान्दै यो अभियानलाई सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अपिल गर्दछु। जय राष्ट्र, जय जनता। रक्षा गर, प्रहरी यातना बन्द गर, मानव गर।
चोर प्रहरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सिक्री चोर्न पाइँदैन, पाइँदैन, पाइँदैन। सिक्री चोर्न पाइँदैन, पाइँदैन, पाइँदैन।
मानवाधिकारको रक्षा गर, मानवाधिकारको रक्षा गर,
रिहाई गर, रिहाई गर, रिहाई गर। कार्यकर्तालाई रिहाई गर, रिहाई गर, रिहाई गर। दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनतालाई हतियार उठाउन भन्दैन, पाइँदैन, नभन हतियार उठाउन पाइँदैन, पाइँदैन। मुर्दाबाद, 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 मुर्दाबाद। हिन्दु राष्ट्र कायम गर, कायम गर, कायम गर। जिन्दाबाद, जिन्दाबाद।
धर्म निरपेक्ष मुर्दाबाद, धर्म निरपेक्ष मुर्दाबाद, भ्रष्टाचारीलाई कारवाही गर, मानव अधिकारको रक्षा गर, मानव अधिकारको रक्षा गर, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, बन्द कार्यकर्तालाई रिहाई गर, बन्द कार्यकर्तालाई रिहाई गर, यातना दिन पाइँदैन, धर्म निरपेक्ष खारेज गर, टाउका उठाउन पाइँदैन,
कार्यकर्तालाई रिहाई गर, रिहाई गर, रिहाई गर। रिहाई गर, रिहाई गर, रिहाई गर। राष्ट्रवादी कार्यकर्तालाई रिहाई गर, रिहाई गर, रिहाई प्यारो छ हाम्रो देश हाम्रो धर्म, प्राणभन्दा प्यारो छ हाम्रो देश हाम्रो धर्म, प्राणभन्दा प्यारो छ। कार्यकर्तालाई रिहाई गर, रिहाई गर, रिहाई गर। हाम्रो मुद्दा, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो अनसन जारी छ, जारी छ, जारी छ।